तीन खेल हारिसकेको नेपाल आलोचना, प्रश्न, निराशा सबैको भारी बोकेर चाहिँ चौथो खेलमा मैदानमा उत्रियो। धेरैलाई लागिरहेको थियो आज फेरि के हुने हो। स्पेसल्ली हिजोको मेरो भिडियोपछि नेपालले आज बाई चान्स यस खेललाई हारेको भए मेरो च्यानलमा मेरो अनि नेपाली टिमको हालत के हुन्थ्यो होला, जस्ट इमेजिन गर्नुहोस् भाइ। जुन लेभलको ट्रोल यहाँ हुन्थ्यो नि, छोडिदिउँ। नेपाललाई यही एउटा मोटिभेसनको आवश्यकता थियो। टप एन्ड T20 सिरिजको चौथो खेलमा आखिर नेपालले आएर पहिलो जित हासिल गरेको छ। यसअगाडिका लगातार तीन खेलमा भोगेको पराजय बिर्सिँदै टिमले दमदार प्रदर्शन गर्दै होबार्ट हुरिकेन्सलाई 66 रनले पराजित गरेको छ। तर यो जितको सबैभन्दा ठुलो नायक को भयो त? वेल, आफ्नो डेफिनेसनहरू छन्। धेरैको लागि आज हुन सक्छन् नन्दन यादव डेफिनेटली। यति भनिरहँदा लोकेशको उत्कृष्ट ब्याटिङलाई प्रशंसा नगरी भने हुन्न। सबै कुरा गर्नेछु, भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। आज नन्दन साँच्चै घातक साबित भए। 3 ओभर मात्रै बलिङ गरेका उनले 17 रन खर्चेर 5 विकेट लिएका थिए। यसरी भनौँ, छोटो स्पेलमै उनले विपक्षी ब्याटिङ लाइनअपको कम्मर नै भाँचिदिएका थिए अलमोस्ट। ओभरको लागि सर्वाधिक 31 रन बनाउने ब्राड होप समेत उनकै शिकार बनेका थिए। ब्राड होप बाहेक नेपाललाई अरू कुनै पनि ब्याटरहरूले त्यसरी सम्झिन लायक दुःख दिन भने सकेनन्। नेपालका अन्य बलरहरूलाई सहयोग गर्नै नपर्ने गरी नन्दनले एक्लै खेलको पासा नै पल्टिए भन्दा हुन्छ सुरुदेखि नै आएदेखि नै। तर अनेस्टली आज सबै बलरहरूले पनि राम्रो बलिङ गरेका हुन्। आजको जित नेपालको लागि आत्मबल पुनः जोगाउने खेल मात्र भएन। यो जितले एउटा सन्देश पनि दिएको छ कि हामी हारेर, नेपाल जुन छ, हामी हारेर निराशा हुने टोली चाहिँ होइनौँ, हामी फर्किन सक्छौँ, हामी कमब्याक गर्न सक्ने टिम हौँ। तर यति सबै भनिरहँदा म सुखमा मातिने र दुःखमा आत्तिने खालको नेचर भएको मान्छे भने होइन। एउटै खेलबाट कसैलाई देवत्वकरण अनि एउटै खेलबाट कसैलाई राक्षसीकरण गर्ने मेरो प्रवृत्ति छैन। धेरै कुराहरू सुधार गर्नुपर्नेछ। यो जित बस एउटा सुरुवात मात्रै हो सेकेन्ड फेजको प्रोजेक्ट रिस्टार्टको बाँकी तीनवटा खेलमा। र मैले नोटिस गरेको आज अर्को कुरा पनि हो, त्यो भनेको नन्दन यादवले आज साबित गरिदिएका छन् कि भविष्यमा, फ्युचरमा चाहिँ नेपालको पेस अट्याक उनकै अराउन्ड स्ट्र्याटेजी बुन्न सक्छ नेपालले, उनकै अराउन्डमा, उनको वरिपरि नै घुम्न सक्छ टिम प्लानिङमा चाहिँ। किनकि के छैन उनीसँग, एउटा लिडिङ बलर बन्नको लागि चाहिने सबै एलिमेन्टहरू छ उनीसँग। आज जसरी उनले भेराइटीहरू देखाएका थिए, त्यो कमै मात्र फास्ट बलरले देखाउन सकिरहेका छन् नेपालको लागि यस टुर्नामेन्टमा। पुरा फाइदा लिए कन्डिसनको जे होस्। उसो त नेपाल आज फर्स्ट इनिङबाट नै जागरुक देखिएको थियो। पहिलो पटक 180 रन पनि बनायो नेपालले यस प्रतियोगितामा। भलै हरिकेन्सका बलरहरूले 31 रन उपहार स्वरूप तपाईँलाई एक्स्ट्रा मार्फत दिएका थिए होलान्, तर यही ब्याटिङ डिस्प्ले त हो जसलाई नेपाली समर्थकहरू हेर्नको लागि लालायित थिए, एटलिस्ट इन्टेन्ट। अझै पनि केही खेलाडीहरूको चिन्ता छ। मुख्यतः केही खेलाडीहरूले मात्रै त्यो इन्टेन्ट देखाउन सकेका छन्। ब्याटिङको कुरा गर्नुपर्दा म सबै कुराहरू गर्छु। 20-30 रन बनाएर आउट हुनु भनेको काम सुरु गरेर अधुरै छाट्नु जस्तो हो। कुशल भुर्तेलले पनि सेट भइसकेपछि अझ धेरै धैर्य देखाएर सिङ्गल्स डबल्समा रिलाइ गरेर सर्ट डिसिप्लिनहरू कायम गरेर इनिङ्सलाई डिप लैजान सक्छन्। हामीले धेरै पटक देखेको कुरा पनि हो यो। तर पर्टिकुलरली यस टुर्नामेन्टमा भने त्यो देखिएको छैन। यस्तै प्रकारको जुन स्टार्ट हुन्छ नि 20-30 रनको, यसलाई 50 प्लस, 70 प्लस, 100 बनाउँछु भन्ने सोच राख्ने ओपनरहरू नै क्रिकेट हिस्ट्रीमा महान बनेका छन्। तब मात्र कन्सिस्टेन्टली एउटा म्याच विनर बन्न सक्छ कोही खेलाडी। कुनै पनि ओपनरको लागि क्रिकेटमा कि त पहिलो ओभर खेल्न चुनौती हुन्छ कि त त्यो 20-30 रनको जुन जोन हुन्छ, यो नै सबैभन्दा डेन्जरस जोन मानिन्छ। किनकि 20-30 रन बनाएपछि धेरै ब्याटरहरूलाई लाग्छ कि अब त म सेट भइसकेँ। तर त्यही बेला हो कन्सन्ट्रेसन लुज हुने। कुशलको पनि यति बेला यही कन्सन्ट्रेसनको इस्यु चाहिँ अलिकति बढिरहेको देखिरहेको छु म। आज केही राम्रा स्ट्रोकहरू पनि खेलेका थिए स्टार्टमा, स्टार्ट गजबको पायो एउटा, होइन? तर एउटा मोमेन्ट आयो जहाँ लेफ्ट आर्म मार्कस बिनको सर्ट बललाई उनले पुल गर्दा टपेज लागेको थियो। त्यो बेला विकेट किपरले क्याच लिन सकेनन् र भाग्यले बचाएको थियो, जीवनदान पाएका थिए कुशलले। बुझिसक्नु पर्थ्यो उनले यति बेला। तर उल्टो यहाँ बिनले बुझे, कुशल यहाँ आफूलाई रोक्ने छैनन्, उनलाई लागिसकेको थियो। नेक्स्ट बल उनले अझै एङ्गललाई भित्र ल्याए, यति बेला पनि वाइड हुन्छ, तर कुशल यहाँ पनि गएका थिए चेज गर्दै। अब यहाँ आउँछ त्यही कन्सन्ट्रेसनको कुरा। नेक्स्ट बल त्यसरी भित्र आउँछ वा बाहिर जान्छ कुनै पनि आइडिया थिएन। बिन अग्लो कोतका बलर, रिलिज पोइन्ट एकदमै माथि हुन्छ है, त्यसैलाई गेस गरेर कुशल स्टम्प प्रोटेक्ट गर्न सायद भित्र आउला भनेर लेग साइडमा सरेर स्लाइस गर्न खोज्छन्। तर यति बेला बिनको क्रस सिम डेलिभरी गुड लेन्थबाट अलमोस्ट धेरै राम्रो बाउन्स पाएर चाहिँ अलमोस्ट त्यो फोर्थ स्टम्पको लाइनमा आइरहेको हुन्छ र कुशल क्रस ब्याटमा अलरेडी ब्याट छोडिसकेका थिए क्रस, होइन? त्यसपछि इनसाइड एज लागेर विकेट किपर हुन्छन्, कट बिहाइन्ड भएर आउट हुन्छन् कुशल भुर्तेल। तपाईँलाई लाग्न सक्छ यदि स्टम्प छाडेर नबसेको भए सायद उनले डिफेन्ड गर्थे पनि होला। यस्तै यस्तै भइरहेको छ हेर्नुहोस् थ्रु आउट the tournament कुशल भुर्तेलको लागि चाहिँ। अब कुरा गरौँ आसिफको। आसिफको कुरा गर्नुपर्दा चाहिँ एउटा सिम्पल थ्योरी ओपनरहरूको लागि के हुन्छ भन्दाखेरि बाउन्ड्रिज पर्खिनुभन्दा चाहिँ लुज बल पर्खिनु राम्रो। बस यति एउटा फेज पार गर्यो भने चाहिँ अन्नेसेसरी रिस्क लिनै पर्दैन। सेट भइसकेपछि तपाईँसँग फिल्ड ग्याप पट्ने, बलको लाइन एन्ड लेन्थलाई रेस्पेक्ट गरेर आरामले खेल्ने समय जति पनि हुन्छ भनौँ न। यो सोच केही हदसम्म आसिफमा भएको पाउँछु इनिसियली, जुन राम्रो पनि हो है। तर प्रब्लम के छ भन्दा उनी बिचमा आफै यही मोटोलाई चाहिँ फलो गर्न चुकिरहेका छन्। आज त उनी थोरै अनलकी पनि, त्यो सर्ट जुन छक्का हुनुपर्थ्यो त्यो भएन भनौँ। तर यहाँ अलिकति विड्थ पाउने बित्तिकै चाहिँ डिप कभर माथिबाट सर्ट खेल्न जुन हतार गरे, उनको त्यो डिसिजन मेकिङमा तपाईँ क्वेसन गर्न सक्नुहुन्छ।
एउटा पार्टनरसिप चलिरहेको अवस्थामा राम्रो समयमा त्यो ठुलो रिस्क रहेको थियो, किनकि हेर्ने हो भने आसिफले केही हान्नुपर्ने बलहरूलाई पनि बिचमा छोडेका थिए। उनलाई आफैमाथि ट्रस्ट आवश्यक छ। म कतै स्लो त भइनँ, म कतै धेरै त डट बल खेलिनँ, यो दुविधामा उनले गल्ती गरिरहेका छन्, किनकि यहाँ सुरुमै आफ्नो इन्टेन्सन उनले क्लियरली देखाउन सकिरहेका छैनन्। या त अट्याक गर्न जाने हो या त डिफेन्ड गर्ने हो, तपाईँसँग दुईटा चोइस बाहेक अरू केही पनि डिलेमा हुनु भएन। अब भीमलाई त धेरै के भन्नु, धेरै मौकै पाएका छैनन् टी20मा। पर्टिकुलरली आजको कुरा गर्ने हो भने चाहिँ अघिल्लो बलमा थर्ड म्यान माथिबाट ऱ्याम्प स्किल देखाए उनले, लेन्थलाई राम्रो जज गरेका थिए, अन्डरनिथ राम्रो आयो, कनेक्सन राम्रो भेटेर त्यहाँ बाउन्ड्री प्राप्त गरे। तर लगत्तै पनि त्यही फुलटसलाई रङ जजमेन्ट है, बट it's okay. Bhim पनि एउटा डेस्परेसनमा छन्, हामी बुझ्न सक्छौँ, किनकि आफूलाई चाहिँ टी20मा कन्सिडर नगरिएको देखेर चाहिँ उनलाई होइन म चाहिँ किन टी20मा कम भन्ने पनि लाग्छ भीमलाई। सो देखाउन खोज्छन् उनले होइन, जुन राम्रो पनि हो है, इन्टेन्सनल्ली उनको राम्रै हो काम। अब जाउँ मेन प्रब्लममा, क्याप्टेन रोहित पौडेल। उनको लागि सबै कुराहरू सही गइरहेको छैन, मोस्ट डाइनामिक ब्याटर हुने टिममा, बट I think उनले आफ्नै टेक्निकलाई रेप्लिकेट गर्न सकिरहेका छैनन् फिल्डमा। आजकल बडी ल्याङ्ग्वेज हेर्दा पनि त्यो प्रेसर बर्डन देखिन्छ उनको काँधमा, यस्तो लाग्छ उनी डिस्टर्ब छन् है, आफ्नो पर्फर्मेन्सलाई लिएर या टिमको पर्फर्मेन्सलाई लिएर, I don't know. तर आजको विकेट हेर्ने हो भने तपाईँलाई विश्वास नै नलाग्न सक्छ, रोहित पौडेल जस्तो खेलाडी यस्तो बलमा आउट हुन्छन् भन्ने त मैले इमेजिन गर्दिनँ एटलिस्ट। तर पनि हेर्नुहोस्, क्रिकेट हो यो, यदि कुनै खेलाडी आउट अफ फर्म छ भने हेर्नुहोस् यहाँ यस्तै यस्तै हुन्छ, नसोचेको क्षण, नसोचेको बलमा, सोच्दै नसोचेको विचित्र ढङ्गले आउट भइदिन्छन् खेलाडीहरू। सो रोहित पौडेललाई पनि अहिले चाहिएको कुरा सर्ट सिलेक्सन, पेसेन्स र कन्फिडेन्स हो। यति तिनवटा कुरामा चाहिँ काम गर्नुपर्ने देख्छु। ब्याट फर्म त अस्थायी हुन्छ हेर्नुहोस्, तर डिसिप्लिन र बेसिक्समा फर्केपछि कन्सिस्टेन्सीमा पनि फर्किन्छ खेलाडी। फर्म भनेको दिमागबाट सुरु हुन्छ, लगातार रन नबनेपछि के हुन्छ भन्दा प्रेसर बढ्छ, जसले गर्दा कन्फिडेन्स पनि घट्छ। ओहो आज पनि म आउट हुने त होइन, त्यो ला यस्तो गऱ्यो भने आउट भइदिने हो कि यस्तो गऱ्यो भने आउट, कहिले त्यो इन्स्टिङले काम गर्दैन त्यसपछि होइन। रोहितले पहिलो काम आफ्नो मन र दिमागलाई शान्त राख्नु र स्थिर राख्न सक्नु चाहिँ ठुलो काम। बस यति गर्ने हो भने रोहितलाई अरू केही पनि गर्नु पर्दैन, उनले यो गर्लान् पनि। कुशल मल्ललाई आज स्पेसिफिकली भन्नुपर्दा चाहिँ उनले रङ बलर रोजे भन्छु म, ठुलो सर्ट प्रहार गर्नको लागि चाहिँ। इनफ्याक्ट कुशलको बारेमा मैले के बुझेको छु भन्दा चाहिँ कुशलको गेममा कुशलको स्किल र क्यापेबिलिटी भन्दा पनि मान्छेहरू उनको अवेरनेसमा क्वेसन गर्छन्, हो कि नै? तपाईँ मान्नुहुन्छ कि नै? त्यो किन भन्दा आजको जस्तै हेर्नुहोस् है, थोरै धैर्यता, थोरै संयमता देखाएको भए सायद बेटर स्कोर हुन सक्थ्यो आज उनको है। आरिफ स्लो थियो सायद, त्यस कारणले गर्दा पनि हुनसक्छ, उनले रन रेट हेरेको हुनुपर्छ, होइन यहाँबाट त अलिकति चाहिन्छ भनेर नै हुनुपर्छ। तर त्यो दायाँ हाते फिङ्गर स्पिनरलाई छोडिदिनु पर्थ्यो उनले, अलिकति अलिकति वेट गर्न सक्थे। आरिफको इनिङ डेफिनेटली स्लो थियो, तर याद गर्नुहोस् उनले यसरी होल्ड नगरेको भए फेरि आज त्यही हुने कोल्याप्स स्योर हुन्थ्यो। फेरि आरिफको स्टाइल पनि यही नै हो होइन र? जे भए पनि म त आजको लागि आरिफलाई गुड जब नै भन्छु है। Yes, he may not be T20 player but he is very reliable, यो कुरामा केही डाउट छ कसैलाई? अब त्यो टिममा भर पर्छ, थिङ्क ट्याङ्कमा भर पर्छ कि उनलाई कसरी युज गर्ने त, ओडिआईमा कसरी युज गर्ने, टी20मा युज कसरी गर्ने होइन। मलाई लाग्छ आरिफ सधैँ नै रेडी हुन्छन्, तर टिमको अब सोचाइ के छ त्यसमा फरक पर्छ उनलाई युज गर्ने र नगर्नेमा चाहिँ। अलिकति स्ट्राइक रेट बढाउन सक्छन्, यसमा कुनै डाउट छैन, तर जे गर्छन् त्यो राम्रै गर्छन् उनले। अब आउँ लोकेश बम, इन्कन्सिस्टेन्ट हुन सक्छन् तर he is very talented. म त टिमलाई मेन च्यालेन्ज देख्छु कि उनलाई युटिलाइज कसरी गर्न सकिन्छ भनेर। What a नक, नेपाललाई चाहिएकै नक आज उनले खेले, गुड फिनिस, 3 चौका 1 छक्का, ब्रिलियन्ट इन्टेन्ट। तर चिन्ता एउटै कुराको लागिरहेको छ, मैले फेरि पनि भने नेपालले उनलाई चाहिँ युज चाहिँ कसरी गर्ने त? फिनिसरको रोल त्यसमा सक्षम त छन्, हेर्नुहोस् देखाइसके। टप अर्डर स्लाइटली काम गरिरहेको छैन उनको, तर नेचुरल एबिलिटी मैले धेरैचोटि टप अर्डरमा पनि देखेको छु, हामीले देखेका छौँ धेरै पटक। दिपेन्द्र गुल्सनहरूको अर्डरलाई तलमाथि गरेर लोकेशलाई फिनिसर बनाउने हो कि या टप अर्डरमा कतै हटाउने त, टप अर्डरमा हटाउँदाखेरि कहाँ हटाउने त, कति नम्बरमा हटाउने त, यो पक्ष आगामी दिनमा गएर च्यालेन्ज हुनसक्छ। हेर्नुहोस् यदि आजकै रोलमा उनलाई कन्टिन्यू गराउने हो भने हेर्नुहोस् तपाईँले दिपेन्द्र कि त गुल्सन, उनीहरूको रोललाई त रिडिफाइन गर्नै पऱ्यो कि त। त्यसैले इन्ट्रेस्टिङ रहनेछ, यो हेर्न चाहन्छु म, हेरौँ के गर्न सकिन्छ, नेपालले के गर्छ आगामी दिनमा। तर लोकेश आज एकदमै राम्रो, वेल डन। यसरी नै यो नेपालको नेसनल टिमको जर्सी लगाएको त्यो मौका जुन छ नि त्यसलाई सदुपयोग गर्ने यसरी नै हो लोकेश। सो यसरी नेपालले टस जितेर पहिले आज ब्याटिङ गर्न पायो होइन, पहिलोचोटि टस जितेर पहिलोचोटि ब्याटिङ गर्न पायो। नेपालको ओपनरहरूको राम्रो एउटा साझेदारी देख्यौँ, 49 रनको पार्टनरसिप बनेको थियो, टप अर्डरले आफ्नो एउटा राम्रो आधार बनाइसकेको थियो, तर मिडल अर्डरले अलिकति घुँडा टेके पनि आज चाहिँ अन्तिममा लोकेशको त्यो इनिङले एकदमै राम्रो अन्त्य गर्यो भन्छु म नेपालको इनिङ। समग्र ब्याटिङ इनिङमा आरिफको रोल चाहिँ आज अतुलनीय नै थियो। धेरैलाई स्लो लाग्न सक्छ, मलाई चाहिँ लाग्यो इम्पोर्टेन्स यो रोलको थियो। भलै तपाईँ भन्न सक्नुहुन्छ होइन 31 रन त एक्स्ट्रा दिएको थियो, के ठुलो कुरा छ र, अझै पनि त त्यो 150 को आसपासमै त हो, ब्याटरहरूले त रन बनाएको। तर हेर्नुहोस् न, जित्दाखेरि त कम्तीमा एप्रिसिएट गरिदिनुहोस् न, एक्स्ट्रा रन पायो त्यो पनि त सायद नेपालकै गेमकै स्ट्राटेजी त हो नि, प्रेसर त नेपालले क्रिएट गरेको थियो होला र एक्स्ट्रा रन दियो त बलरले होइन। सो यी एक्सक्युजहरू छोडौँ, जितेको छ टिमले, राम्रो जितेको छ होइन, यसलाई हामी इन्जोय गरौँ, ढाडस दिउँ टिमलाई, वेल डन भनौँ, किनकि अझै पनि रिस्टार्ट बटन अन हुन सक्छ यहाँबाट पनि। बाँकी गेमहरू जित्यो भने पोजिटिभ नोटमा एउटा एन्ड हुनसक्छ, कन्फिडेन्स पाएको छ, एउटा मोटिभेसन पाएको छ। हामी यसैलाई नै भनौँ न, मैले धेरै देखिरहेको छु अझै पनि मान्छेले होइन 31 रन नदिया भयो अनि त्यो नन्दनले त्यस्तो बलिङ नगर्दा, ए बाबा क्रिकेट त्यही त हो त अनि, कलेक्टिभली टिमको पर्फर्मेन्स नै भन्ने के त अनि, टिम हो, टिम गेम के हो त अनि, क्रिकेट त्यही त हो नि होइन र। सो हिजोको भिडियोमा जति पनि गाली गर्नुभयो मलाई thank you so much, जतिले पनि राम्रो गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै माया छ। सो आजको यो नेपालको म्याचपछि म धेरै ओभरवेल्मिङ चाहिँ होइन, जे होस् ठिक छ, जितेको छ, एउटा कन्फिडेन्स आयो होला। अब यहाँबाट चाहिँ अब बाँकी म्याचहरूमा चाहिँ राम्रो गर्दै जाओस्, टिमलाई धेरै धेरै शुभकामना छ। All the best, thank you guys, love you.